सबैलाई नमस्कार, म फेरि लभ कुमार भुजेल तपाईहरुको बीचमा दिव्यांग अधिकार कानुन सम्बन्धी एक दुईवटा रोचक जानकारी तपाईहरुको बीचमा ल्याइरहेको छु। विश्वास छ तपाईले जानकारीबाट लाभ उठाउनुहुनेछ र विशेष गरी सरकारले हामीलाई धेरै कानुन दिएर संरक्षण गरेको छ, तर ती कानुनहरू कतिवटा राज्यमा इम्प्लिमेन्ट भएको छैन र कतिवटा राज्यमा असल तरिकाले भइरहेको छ भने कतिवटा राज्यमा इन्फर्मेसनै यी हामी दिव्याङ्गहरूको बीचमा पुगेको छैन। र खास गरी हिजो अस्ति दुई साल अघि 2016 मा एउटा कानुन पास भएको छ, त्यस विषयमा तपाईँले जानकारी राख्नु पर्दछ र म केही संक्षेपमा यो कानुनको विषयमा तपाईँलाई म जानकारी दिन चाहन्छु। र सर्वप्रथम दिव्याङ्ग अधिकार कानुन 2016 अन्तर्गत पहिले 7वटा डिपार्टमेन्टलाई मात्रै दिव्याङ्ग मानिन्थ्यो भने अहिले 7देखि बढेर 21वटा भएको छ। म सबैको नाम तपाईँलाई सुनाउँदैछु। 1 नम्बरमा ब्लाइन्डनेस, 2 नम्बरमा लो भिजन, 3 नम्बरमा लेप्रोसी, 3 नम्बरमा लेप्रोसी छ भने 4 नम्बरमा हेयरिङ इम्पेयरमेन्ट, 5 नम्बरमा लोकोमोटर, 6 नम्बरमा ड्वार्फिजम, 7 नम्बर इन्टेलेक्चुअल डिसेबिलिटी, 8 नम्बरमा मेन्टल इलनेस, 9 नम्बरमा अटिजम, 10 नम्बरमा सेरेब्रल प्याल्सी, 11 नम्बरमा मस्कुलर डिस्ट्रोफी, 12 नम्बरमा क्रोनिक न्युरोलोजिकल कन्डिसन, 13 नम्बरमा स्पेसिफिक लर्निङ डिसेबिलिटिज, 14 नम्बरमा मल्टिपल स्क्लेरोसिस, 15 नम्बरमा स्पिच एन्ड ल्याङ्ग्वेज डिसेबिलिटिज, 16 नम्बरमा थ्यालेसेमिया, 17 नम्बरमा हेमोफिलिया, 18 नम्बरमा सिकल सेल डिजिज, 19 नम्बरमा मल्टिपल डिसेबिलिटिज, 20 नम्बरमा एसिड एट्याक भिक्टिम्स र 21 नम्बरमा पार्किन्सन्स डिजिज भनिएको छ। यसमा तपाईँले हेर्न सक्नुहुन्छ कसै कसैले एसिडले एट्याक गरेर जो भिक्टिम हुन्छ तिनीहरूलाई पनि ह्यान्डिक्यापमा ल्याएको छ। रक्त बिमारी, थ्यालेसिमिया, हेमोफिलिया, यो कतिवटा कुराहरूलाई पनि दिव्याङ्गको दायराभित्रमा ल्याइएको छ। र यो जुन चाहिँ क्षेत्र बढाइएको छ 7देखि 21सम्म। र दोस्रो कानुन के भएको छ भने जब हामीले जब रिजर्भेसन पहिले 3% थियो, अहिले 4% बढाइदिएको छ। र अहिले एउटा राम्रो कानुन के पास भएको छ भने जानेर बुझेर यदि कोही दिव्याङ्गलाई कसैले हेप्छ भने उसको अपमान हेप्छ र उसलाई यसो डोमिनेट गर्छ भने सरकारले त्यस्तो व्यक्तिहरूलाई जेलमा पठाउने व्यवस्था गरेको छ। र यदि दिव्याङ्ग साथी हो तपाईँले यदि कसैले हेप्छ, यसरी तपाईँको अपमान गर्छ भने तपाईँले बेझिझक तपाईँले हाम्रो यस कानुनको प्रयोग तपाईँले हामीले गर्न सक्छौँ। र चौथो नम्बरमा हरेक जिल्लामा एउटा न्यायालय बनाउनु पर्छ भनेर बिल पास भएको छ। र हाम्रो पश्चिम बङ्गालमा त्यो न्यायालयको स्थापना भएको छैन र हामी सबै दिव्याङ्गहरूले मिलेर यसलाई आन्दोलनको रूप दिएर हर जिल्लामा हाम्रो पश्चिम बङ्गालमा पनि दिव्याङ्गको निम्ति एउटा न्यायालय हुनुपर्छ, कोर्ट हुनुपर्छ भनेर हामीले पनि माग गर्नुपर्छ। र सरकारले हाम्रो निम्ति हर जिल्लामा एउटा कोर्ट बनिनुपर्छ भनेर बिल पास गरेको छ। पाँचौँ नम्बरमा 6देखि 18 वर्षको उम्रको नानीहरूलाई फ्री शिक्षा दिनुपर्छ र उनीहरूको समस्याको समाधान गर्नको निम्ति राज्य स्तरमा एउटा कमिटी बनाउनुपर्छ भनेर कानुन पास भएको छ। र हामी जब छैटौँ नम्बरमा हेर्छौँ, chief commissioner of disability department र स्टेट कमिसनर अफ डिसेबिलिटी डिपार्टमेन्टको अधिकारहरूलाई बढाइदिएको छ। र हामी 7 नम्बरमा जब हेर्छौँ, राष्ट्रिय एवं राज्य स्तरीय फन्ड स्थापित गर्नुपर्छ भनेर सरकारले कानुन बनाएको छ। यो फन्ड स्थापित भएपछि हामी जस्तो दिव्याङ्गहरूलाई त्यो फन्डहरू खर्च गरिनुपर्नेछ। र सबभन्दा रोचक कुरा, निर्धारित र सार्वजनिक जग्गामा, पब्लिक प्लेस होस् या गभर्मेन्ट प्लेस हो, त्यो जग्गामा सरकार दिव्याङ्गहरूलाई प्रवेश गर्न अप्ठ्यारो हुन्छ भने त्यो जग्गामा ऱ्याम्पहरूको व्यवस्था र उनीहरूलाई सुविधाको निम्ति हर क्षेत्रमा त्यो व्यवस्था हुनुपर्छ भनेर एउटा समय दिएको छ। त्यो समयभित्रमा दिव्याङ्गहरूको निम्ति त्यो फेसिलिटिजहरू भित्र आउन जानमा त्यो सुविधाहरू गराइयोस् भनेर कानुन पास भएको छ। प्रिय भाइ बहिनी हो, यो कानुनको विषयमा हामीले अझ डिटेल्स जानकारी ल्याउँ र हामीले आफ्ना गाउँको वरिपरिका भाइ बहिनीहरूलाई पनि यस विषयमा अवगत गरौँ, ताकि यस कानुनको प्रयोग गरेर हामी र हाम्रा गाउँका दिव्याङ्ग भाइ बहिनीहरूलाई अगाडि बढाउन सकेका हौँ। नमस्कार। आउँदो दिनहरूमा पनि म तपाईँको निम्ति इन्फर्मेसन ल्याउने छु र तपाईँले यसलाई सब्सक्राइब र लाइक गर्दै सेयर गरिदिनुहोस् होला।